अह होइन के हो, टक्क लाएर गाडी साडी धोएर होइन।
यो मैले भिडियो बनाएको छ, मलाई नछोड मेरो अनुमति बिना। हामी चाहिँ दाजुभाइ हो।
मुद्दा हाल्ने। ल साथीहरू, टिमुर थकाली चाहिँ यो हो माथिको टिमुर भन्ने थकाली र भित्रपट्टि ल्याएर मान्छे छोडेर अब म घर जान लागेको। अब मैले मान्छे बोकेर खास पैसा कमाउने उद्देश्यले बोकेको होइन क्या, एउटा सेवा भनौँ न। हुन त अब सेवा भनेर पनि अब आफूलाई पर्दा लाने कोही छैन, उही त्यो ठाउँमा हिँड्नु जानुलाई गाह्रो छ। बुझे मैले पनि त्यो ठाउँको लागि बुझेको छु नि त होइन, उकालो ओह्रालो हिँड्नु गाह्रो पर्छ, त्यही भएर अनि मान्छे देख्यो भने चाहिँ अब जे होस् गाडी साडी छैन भने त म लैदिन्छु कि तलसम्म। यत्रो चाहिँ ल्याउँदैन फेरि, यत्रो किन भन्दा त्यहीँबाट बस ल्याउँछ होइन, 20 रुपियाँतिर जहाँ पनि पुगिन्छ होइन, त्यहाँसम्म त्यहाँ माथिसम्म चाहिँ गाडी नपाउने भएर त्यहाँसम्म चाहिँ ल्याइदिन्छु। अब 12 बजेर 34 मिनट गयो र अहिले म चक्रपथतिर आइपुगेँ। अनि त्यहाँ बालुवाटारको यो टिमुरे थकाली किचन भन्ने रेस्टुरेन्टमा जान लागेको। त्यहाँ बुढी आमाको आज खाना खाने छ अरे, प्रोग्राम छ अरे, त्यहाँ बोलाउनु भएको छ अरे है, भेटघाट खाना खाने एकछिन 5-10 आधी घन्टा 1 घन्टा त्यहीँ जान लागेको, त्यहाँ जाँदैछु। र बाटोमा अहिले फलफुलहरू किनेर त्यहाँ लानुपर्ने भयो भनेर किन्दै हुनुहुन्छ है। ल साथीहरू है त।
फेरि सस्तो भएर नि सबैले खान्छन् कि।
हजुर, त्यो 20 रुपियाँको अलिकति ठुलो हो, 10 रुपियाँको अलिकति सानो हो, 10 रुपियाँको भयो भने भइहाल्छ।
भइहाल्छ, ठिक्क हुन्छ।
हजुर।
20 रुपियाँको अलि ठुलो हुन्छ क्या, चिसो धेरै पनि त खाइन्न नि त अब।
होइन अन्तको भन्नु त्यहाँको अलिक मिठो छ क्या, राम्रो छ।
मिठो छ त्यो बाहुनले।
ल साथीहरू, टिमुर थकाली चाहिँ यो हो माथिको टिमुर भन्ने थकाली र भित्रपट्टि ल्याएर मान्छे छोडेर अब म घर जान लागेको। अब अहिले खासै काम छैन, घर जाऊ भनेर भन्नुभयो, त्यही भएर अब जाँदैछु साथीहरू है त। ल अब उहाँको अब बेलुकासम्म बस्ने काम यहीँ छ, तिमी घर जाऊ भनेर भन्नुभयो है। अनि ठिकै छ नि त भनेर घरतिर चल्दिनु लागेको साथीहरू है त। ल 12 बजेर 55 मिनट गयो है। अब दिउँसो कता कता के के हुन्छ हेरौँ, नभए अब घरै होला साथीहरू। ल अह होइन के हो, टक्क लाएर गाडी साडी धोएर होइन।
यो मैले भिडियो बनाएको छ, मलाई नछोड मेरो अनुमति बिना। हामी चाहिँ दाजुभाइ हो।
मुद्दा हाल्ने, मुद्दा हालियो मुद्दा
मुद्दा ठोक्न लागेको छु यो मैले गाडी धोएको विषयमा।
होइन के हो यसरी कति धोएको गाडी सफाइ छ त गाडी त।
गाडी अब मजाले पुछेँ एक घन्टा लाएर, एक घन्टा लाएर पुछेँ।
हजुर
अब यति पनि सफा भएन भने खोकी लागेको छ सरी,
खोकी मलाई लागेको छ।
तर मलाई यो अलि मौसम चेन्ज हुन लाग्यो।
हजुर
अलि मौसम चेन्ज हुन लाग्यो भएर अलिकति चाहिँ मलाई
बुढो मान्छे धमाधम गाडी धोएको धोइ छ होइन।
गाडी धोइरहेको छु।
ठिक छ ठिक छ, धुनु पऱ्यो।
अब तिमीले नै मूल्याङ्कन।
अब हामी निस्किनु लागेको गुरुबासँग एकछिन भेटौँ न है त।
ल ओके छ, बाई बाई।
ल गुरुबा, ल बाई बाई है त। ल लाग्यो, ल हस् ओके। ल साथीहरू एकछिन उहाँलाई भेटियो है। उहाँले चाहिँ यहीँको फर्निचरको दिपाल चलाउनुहुन्छ, त्यही हो दिपाल। अस्ति पनि भेटेको थिएँ, अस्ति एकानेरतिर पनि सँगसँगै भेटिन्थ्यो, एकदम बढी मिल्नुहुन्छ उहाँ चाहिँ होइन। अनि त्यसपछि अब लाग्नु पर्यो है, ढिलो हुन्छ। अब घर त्यहाँ म्यामले एक दुई सामान ल्याऊ भनेर भन्नुभएको छ है। अन्त सामानहरू किनमेल गर्दै गर्दै जानुपर्ने छ। ल जाम सुरु भयो, कति धेरै छैन रहेछ, 78 सेकेन्ड हो कि हो, धेरै छैन भने कि 78 77 ल 75 सेकेन्ड बस्नै पऱ्यो, एक मिनट त, एक मिनट ल। साथीहरू के कस्तो लाग्छ भिडियोहरू है यसो भनिदिनु होला। कमेन्टतिर पनि मैले अब लिङ्कहरू छोडिरहेको छु अर्को अर्को भिडियोहरूको, सर्ट भिडियोहरूको होइन, बायोतिर कमेन्टतिर लिङ्कहरू छोडिरहेको हुन्छु, डिस्क्रिप्सनतिर होइन। के कस्तो लाग्छ यसो हेरेर प्रतिक्रिया दिनु होला, कमेन्ट पनि गर्ने गर्नुहोस् होइन, कमेन्टहरू के कस्तो लाग्छ। अनि मैले कमेन्टमा अब आफ्नै मेरो कमेन्टहरू भिडियोहरू के कस्तो लाग्यो हजुरहरूलाई भनेर पिङ गरेर राखिरहेको हुन्छु होइन, त्यसमा लाइक कमेन्ट गरिदिनु होला होइन, भनिदिनु होला जे जस्तो लाग्छ उस्तै उस्तै भनिदिनु होला है। साथीहरू म चाहिँ यता मासु किन्न आइपुगेँ चपलीतिर, यता पसल के छ मासु ल्याऊ भनेर भन्नुभएको छ फोन गरेर, ल ठिकै छ त भनेर लिएर आइयो होइन। अब जे जे ल्याऊ भन्छ उयो ल्याउने हो होइन, ल्याऊ र नल्याउनेसँग सरकार छैन, सामान यो हो कि होइन, उठाउनु त उठाइयो फेरि अरूको सामान उठायो कि भन्ने पिर हो। पानी पर्ला कालो भइरहेको छ, आकाश पुरै कालो भएर आइरहेको छ, कत्रो पानी पर्ने हो आज, ठुलै पानी पर्ला जस्तो छ है। मासु सासु किनियो, अब त्यहाँ दुई ठाउँमा छिर्नुपर्ने छ, एक ठाउँमा त्यहाँ कपडा पसलमा र एक ठाउँमा त्यहाँ बिरुवामा हाल्ने मलहरू होइन, त्योहरू लिनुपर्ने छ। अब जे जे ल्याऊ भनेर फोन गरेको हुन्छ उयो ल्याउने हो होइन। अब ल्याउने र लानेसँग सरकार भएन, हाम्रो कामसँग सरकार हो साथीहरू है त। ल साथीहरू ल करिब 2 बजेर 4 मिनट गयो है। म यो ठ्याक्कै यो चक्र चप्पली यता यो श्रीलङ्कन एम्बेसीनिर आइपुगेँ। खोकी लागिरहेको छ, चिसो भएर होला टन्सिलले। अनि पानी दमदार रूपमा पानी परिरहेको छ। त्यहाँ एक दुईवटा सामानहरू किन्नु पर्ने थियो, त्यो सामान किन्यो। अब त्यहाँ माथि मिलन चोक भन्ने ठाउँ छ कि नारायणथानमा, अनि त्यहाँ गएर पनि त्यो बिरुवाको मलहरू लिनुपर्ने छ, त्यो लिएर त्यसपछि घर जान्छु। अनि अब कतै कसैले बोलायो भने घरबाट निस्किन्छु, होइन भने एकैचोटि बेलुका अब त्यही बुढी आमा लिनु जानुपर्छ है त्यही बालुवाटारमा, होइन भने घरमै हो, बस्या बसै हो। ल साथीहरू पानी दमदार रूपमा पानी परिरहेको छ र यहाँ पसलमा आइपुग्यो, अङ्कलले सामान हाल्दै हुनुहुन्छ। सामान हालेर अब जान्छु है साथीहरू। ल त्यहाँ पसलमा भेटेको अङ्कललाई, कहाँबाट मेरो भिडियो देखेछ कि, अनि ठ्याक्क पानी पऱ्यो भनेर गाडीको भिडियो बनाएको त्यहाँ पसलबाट। ए धेरै भिडियो नबनाऊ, तिम्रो च्यानल मैले पनि सब्सक्राइब गरेको छु, बेला बेला लाइक गर्छु भन्नुहुन्छ। ल अब यो बुढानीलकण्ठ स्कुल गेट यो भयो है। अनि यहाँनिर बिग मार्टमा यसो दुध किनौँ कि भनेर आएको, दुध किनेर अनि त्यसपछि फर्किन्छु। ल गाडी लगाइहालौँ रे साथीहरू। ल ल साथीहरू ल दुध किनेर आइसकेँ है, अब निस्किन लागेको। अघि एकछिन क्या ठुलो पानी परेको, कुरा गर्दै थिएँ पानी पर्छ भनेर, कुरा कत्रो पानी पर्ने होला भनेर कुरा गर्दै थिएँ, कुरा गर्दा गर्दै पानी परिदिएर ठुलो पानी परिदिइरहेको एकछिन। ल अझै पानी पर्नु बन्द भएन क्या, अझै परिरहेको छ। हुन्छ दिनभरि परेन हुन्छ, के गर्नु त अब, पर्ने पानीलाई नआए चाहिँ भन्न सकिँदैन। तिमी र म माया कस्तो यार बिचैमा रोक्छ हिँड्दा हिँड्दै बिचबाट साझाको रेल। ल म चाहिँ यता टमाटर किन्न आएको थिएँ पसलमा, नजिकै पसलहरू छ यता, पसलमा टमाटर किन्न आएको थिएँ है। अब दिउँसो खासै कामसाम भएन, आएर बस्यो। अब टमाटर किनेर लगेर त्यहाँ माथि दिनुपर्यो, त्यसपछि अनि घर जान्छु। अनि ठमेल जान्छु, ठमेल गएर त्यो बहिनीलाई लिएर अनि त्यसपछि त्यो बालुवाटारमा अर्को ठाउँमा जानुपर्ने छ त्यहाँ बुढी आमा लिनुलाई। ल साथीहरू यहाँको दृश्य यस्तो छ है, त्यो माथिको जङ्गल त निकुञ्ज हो क्या, शिवपुरी निकुञ्ज। यो बाटो माटो पहिला उ थियो, अनि मैले यहाँनिर ढलान यो जङ्गलबाट माटो ल्याएर यहाँ बिरुवाहरू रोपेर राखेको थिएँ कि टमाटरहरू, काँक्रोहरू, घेराम्ला, लौका यता त फलाउँथ्यो कि लगभग लगभग 2 वर्ष अघि गरेर खाइयो। अनि त्यहाँबाट अब ढलान गरिदियो। ढलान गरेपछि कति के यो दाइ कहाँ गएर आएको छ? यो दाइ कहाँ गएर आएको छ? यो दाइ, यो दाइ, यो दाइ, यो दाइ, यो दाइ कता कता कता? ल भिडियोमा हाई गरिदिनु, हाई गरिदिनु। ल साथीहरू, म चाहिँ अब हिँडेको होइन। अनि त्यो बिहान टमाटर ल्याऊ भनेर भन्नु त भएको छैन म्यामले। अनि टमाटर घरमा सकिया रहेछ, ल्याइदेऊ भनेर भन्यो। अनि त्यहाँ वरिपरिको नजिकको पसलमा गएर किनेर ल्याइदिएँ टमाटर। त्यसपछि हिँडेको। अब त्यहाँ बुढी आमाको कति टाइम लाग्ने के हो भन्ने के थाहा छैन है। अनि त्यहाँ बहिनीले ठमेलमा आऊ भनेर बोलाएको छ, त्यही भएर चाहिँ अनि ठमेलमा आउनु भनेर बोलाएको भएर लिन जाँदैछ साथीहरू है त। ल 6 बजेर 25 मिनट गइसक्यो। ल साथीहरू, भिडियो चाहिँ खासै बनाएन मैले है। त्यहाँ एउटा दिदी अघि म टमाटर किन्नु जाँदाखेरि पसलमा जाँदाखेरि त्यहाँ बसिरहेको थियो कि बिचरा, धेरै बेर बसेको त्यो मान्छे गाडी पाएन भनेर बसिरहेको थियो होइन। अनि खासमा अब त्यो दिदीको चाहिँ बच्चा रहेछ। अनि त्यो दिदीको बच्चा चाहिँ बिरामी भएर रहेछ क्या। अनि त्यो दिदीको बच्चा बिरामी भएर चाहिँ हस्पिटल आउनु खोजेर चाहिँ मेडिकल तल। अब त्यहाँ माथि त छैन नि त मेडिकल होइन। अब आफ्नो साधन हुने ऊ हुनेको लागि भनेको त्यो ठाउँ राम्रो हो, स्वर्ग हो, राम्रो ठाउँ छ होइन। हावापानी चट्ट मिल्ने ठाउँ छ, स्वर्ग हो। अलिक धनाढ्य भनौँ न, अलि हुने खाने व्यक्तिहरूलाई। अब हामी जस्तो नहुनेहरूलाई त गाह्रो छ नि त्यहाँ बस्नलाई। अब सधैँ पठाउ चढ्नु उपाय लाग्दैन भनौँ न होइन। पठाउ पनि अब देखाउँछ जम्मा 60 देखाउँछ, 2 किलोमिटरको बाटो हो होइन। अब 60 रुपियाँ त्यस्तै हो, 110-20 सम्म हामीले अब बराउँदाखेरि पनि भन्ने टाइममा आउँदैन क्या पठाउ, क्यान्सल गरेर लाउँछु क्या, अनि त्यस्तो हुन्छ त्यहाँ होइन। अब अलिक टाढा टाढै जानु खोज्यो भने आउँछ, अब त्यो घरबाट त्यो नागान थानसम्मलाई बुक गऱ्यो भने चाहिँ आउँदैन क्या। र यदि कोही बाइचान्स माथि आएको छ भने मुनि फर्केर जाँदैछ भने चाहिँ लिएर जान्छ है, त्यस्तो छ होइन। अनि त्यो दिदी अलिक तलसम्म हिँड्दै हिँड्दै आउनु भएको रहेछ। अघि मैले जहाँ भिडियो इन गरेँ नि त्यहीँसम्म हिँड्दै हिँड्दै आउनु भएको रहेछ। अनि त्यहाँबाट ल आउनु दिदी जाम भनेको आइहाल्नु भयो क्या। अनि म यस्तो अब त्यहाँ बाटोमा हिँड्दाखेरि अब अर्का गाडी हो साहुहरू भएको बेला चाहिँ अब म चिनेको मान्छे भयो भने रोक्दैन। अब किन भन्दा डिसिप्लिनमा हिँड्नुपर्छ, प्राइभेट भनेको प्राइभेट हो, जागिर हो। यसमा अब मैले मान्छे बोकेर खास पैसा कमाउने उद्देश्यले बोकेको होइन कि, एउटा सेवा भनौँ न। हुन त अब सेवा भनेर पनि अब आफूलाई पर्दा लाने कोही छैन, उयो भाग्य बाइचान्सले कोही कोही भेटिन्छ, राम्रो मान्छे भेटिन्छ बिचरा होइन। सबै नराम्रो छैन, उनीहरूले बेला बेलामा यसो रोक्दाखेरि र लान्छ, त्यही भन्ने कुरा हो। तर म यो बाटोमा बेला बेला मौकामा भनौँ न बुढाबुढी मान्छेहरू, एकल डोकल मान्छेहरू अथवा केटाकेटीहरू पनि होस् न होइन, तलतिर जान लागेको देख्यो भने अब अघि पछि माइक्रो पठाउ ट्याक्सीहरू सँगसँगै हिँडिरहेको छ भने चाहिँ म त्यो बेला हाल्दिनँ। किन भन्दा उनीहरूले पनि त्यत्रो अब लगानी गरेको हुन्छ होइन। अनि उनीहरूको सामुन्ने मैले रातो गाडीले प्यासेन्जर बोकेर हिँड्ने कुरा आउँदैन। तर जब त्यो गाडी साडी केही छैन भने चाहिँ भनौँ न अब आफूलाई पनि गाह्रो पर्छ होइन। त्यो ठाउँमा हिँड्नु जानुलाई गाह्रो छ, बुझे अब मैले पनि त्यो ठाउँको लागि बुझेको छु नि त होइन, उकालो ओह्रालो हिँड्नु गाह्रो पर्छ। त्यही भएर अनि मान्छे देख्यो भने चाहिँ अब जे होस् गाडी साडी छैन भने चाहिँ म लैदिन्छु कि तलसम्म। यत्रो चाहिँ ल्याउँदैन फेरि, यत्रो किन भन्दा त्यहीँबाट बस ल्याउँछ होइन, 20 रुपियाँतिर जहाँ पनि पुगिन्छ होइन। त्यहाँसम्म त्यहाँ माथिसम्म चाहिँ गाडी नपाउने भएर त्यहाँसम्म चाहिँ ल्याइदिन्छु। तर म चाहिँ ठमेल सिन्डिकेट यता होटल बाराहीतिर आइपुगेँ है। कहाँनिर मान्छे थाहा छैन होइन, आइपुग्यो भनेर फोन गरेको, फोन उठाएन। अर्को साथी सँगसँगै हो कि भनेर फोन गरेको, त्यता फोन गरुन्जेलसम्म त 8-9 चोटि के 30 सेकेन्ड 30-40 सेकेन्डमा 9 चोटि फोन गर्नु भइसक्यो रहेछ। त्यस्तो अचम्म पनि हुँदो रहेछ। अहिले फोन गरेँ फेरि फोन लागेन, हेरौँ अब कति बेला फोन लाग्छ। अनि उताबाट अब अर्को म्यामले पनि मेरो सकिन लाग्यो भनेर फोन आइसकेको छ है। ल ल साथीहरू होइन, जाम खोलिसकेको थियो, फेरि जाम लाग्यो नि त, जाम सुरु भयो। अनि बल्ल बल्ल उतैबाट फोन आयो, त्यो फार्नाइस अगाडि सन्चेकोस अगाडि हो क्या, त्यो फार्नाइस अगाडि आउनु भनेर बोलायो। अनि म त्यहाँ आउँछु भनेर भन्ने कुरा गरेँ। ल ठिकै छ, कति टाइम लाग्छ भनेर सोधेको, 5 मिनट आउँछु भनेर भन्नुभयो। म अफिस टाइमको जाम लैनचौरबाट यहाँ आउँदाखेरि 3 चोटि रोक्यो है। होटल बाह्र आइदियो भयो, बगैँचा यता भयो, 3 चोटि आउँदाखेरि रोक्यो। अब एकछिन अलिकति बन्द गरेर जान्थ्यो होला नि ट्राफिकले, हेरौँ कति टाइम रोक्छ। अब त मुखै पुग्यो, अब धेरै टाइम लाग्दैन होला। यो सकिने बित्तिकै, यताको सकिने बित्तिकै त पठाइहाल्छु कि। ल ल साथीहरू, फाइनली जाम खोल्यो है।
अफिस टाइमको जाम यस्तो त हो नि है। ठिकै छ, मेरो त मान्छे आइपुगेको छन् जस्तो, बल्ल बल्ल कन्ट्याक्ट भयो, मान्छे आइपुगेको छन् जस्तो लाग्यो है। अगाडि गएर नि के गर्ने, त्यहाँ रोकेर बस्नु पाउने होइन। ठिकै छ, मलाई चाहिँ अब अरू अरूलाई झ्याउ हुन्छ नि बिचरा, कहाँ कहाँ पुग्नुपर्ने हुन्छ। यो मलाई बाइकहरू त जहिले यस्तै हो कि, यताबाट पनि उताबाट पनि मामपाखाहरू हतारै हुन्छ। खै यस्तै हो कि बाइक भन्ने चिज है। अब गाइस मलाई थाहा छैन है, म त बाइक चलाउँदैन, सिक्नुपर्ने छ। अब बाइक चलाएपछि सबैले हतारै हुन्छ कि के हो कि नि होइन, थाहा छैन। मेरो मान्छे कति बेला आउने हो, त्यहाँ रोक्नु दिँदैन, कहाँ जाने हो, रोक्नु दिँदैन भने जाम भयो भने अब कति बिस्तारै हिँड्यो योभन्दा पनि बिस्तारै पनि हिँड्दा हिँड्दा लास्टमा आइपुगिसक्यो। मान्छे कहाँ हो अत्तो पत्तो छैन। ये लोग किधर है पत्ता नहीं हमको, कब आएगा तो वो भी पता नहीं। हेरौँ एकछिन बसौँ क्या अरे ट्याक्सी स्ट्यान्डतिर नजिक नजिकै, कति बेला आउँछ थाहा छैन। मेरो त मान्छे आइपुगिसक्यो है, कतै पारीपट्टि आउँदै रहेछ। घुमाउनु पऱ्यो है। अच्छा। पुगेन नि त, ब्याक गर्नुपर्ने भयो नि त। ब्याक गर्नु पनि के हो, अघि पछि पछाडि नि अगाडि पछाडि नि। ओहो बाइकहरू राम राम राम, ए भगवान्, ए भगवान्, के हो सबैलाई हतार यस्तो, सबैलाई यस्तो यस्तो हतार। ल यता साथीहरू, ल यता आइपुग्यो है बालुवाटारमा टिकुचे भन्ने रेस्टुरेन्टनिर। बिहान छोडेर गएको थियो नि दिउँसो, बुढीमामाले लिन आइपुगेँ। अनि आइपुगेर फोन गरेको, ल एकछिन बस्दै गर, म 10-15 मिनटमा झरिहाल्छु भनेर भन्नुभएको छ। 7:30 जस्तो भयो क्या, ल ठिक छ भनेर कुरेर बसिरहेको छु। हेरौँ कति बेला आइपुग्नुहुन्छ है। ल साथीहरू, बहिनी पनि पछाडिपट्टि बसिरहनु भएको छ, अनि लिएर अब घर गइहाल्नु पर्ने छ है त साथीहरू। ल ल है त साथीहरू, ल 8 बजेर 7 मिनट गयो है, घर आइपुगेँ, छुट्टी भयो। आज गाडी पनि कति 42 किलो 100 मिटर गुडेछ, 3 घन्टा 16 मिनट गाडी गुडेछ है। 42 किलो 100 मिटर मात्रै गुडेको छ आज, धेरै कामसाम पनि थिएन नि त आज, त्यही भएर हो। अब अर्को साउबा गाडी त आइपुगेन है, अब तालबाट अहिले लिन जानुपर्ने हो कि ठेगान पनि छैन है, होइन भने ड्युटी सकियो भन्ने हुन्छ। ल साथीहरू है त ल।